मान्छेको सोच कस्तो रहेछ भन्ने कुरा आफैले त्यहाँ तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। र सँगसँगै एकचोटि मेरो एउटा छुट्टै किसिमको मुद्दा, त्यसलाई के भन्ने अहिले मतदातासँग जाँदा, त्यस कारणले म तपाईँहरूलाई के भन्दैछु भने आज कोही समाजमा राजनीतिक त्यागभन्दा बाहिर कोही पनि अछुतो छैन भन्ने बात राख्न चाहन्छु। र सँगसँगै तपाईँहरूले यो पटक मत बदल्न जरुर छ, दल बदल्न चाहिँ जरुर छैन। मेरो भनाइको मतलब आजको समाज हामी राजनीतिबाट, दलहरूबाट यति धेरै तल तल, तपाईँ कलाकार एउटा चाहिँ मञ्चमा गइसकेपछि एउटा हास्य व्यङ्ग्य प्रस्तुत गर्दा पनि तपाईँलाई त्यो काङ्ग्रेसको मञ्चमा जाँदा त्यो काङ्ग्रेस हुनुपर्छ, तपाईँ त्यो किसिमको आरोप खेप्नुपर्छ। एमालेको वा माओवादीको वा अरू कुनै दलको मञ्चमा जाँदा तपाईँले खेप्नुपर्छ भने हामी राजनीतिलाई, राजनीतिक कर्मीलाई आजको पीडा तपाईँले त्यो किसिमको चाहिँ पीडालाई यही क्वेसनले, तपाईँको क्वेसनले बोध गर्न सकिन्छ। त्यसकारण एउटा समाज अहिले म हार्दिक आग्रह गर्न चाहन्छु तपाईँहरूको कार्यक्रम मार्फत कि समाजमा सबै नकारात्मक नेताहरूले, राजनीतिले, जनप्रतिनिधिले कि पुराना दलहरूले खास गरी केही पनि गरेनन्, यी सबै काम हामीले गर्छौँ भन्ने भाष्य, जबरजस्त भाष्य यहाँ निर्माण गरिएको छ। यो चिर्नका लागि पनि म विशेष गरी ठुला दुईटा राजनीतिक दललाई आग्रह गर्न चाहन्छु कि हामीले केही नगरेको हो त? हिजोको 10 वर्ष अगाडिको जाजरकोटलाई हामीले एकचोटि हाम्रा चिन्तन, हाम्रा मनन, हाम्रा मानसपटलमा म यहाँ जोड्दैछु कि हाम्रा मनन, हाम्रो चिन्तन गरौँ।
ठ्याक्कै प्रश्न, यो प्रश्नमा
हामीले सोच्यौँ भने आज जाजरकोट कहाँ अहिले ल्याइपुर्याएका छौँ। अब जाजरकोटलाई अझ समृद्ध जाजरकोट, व्यवस्थित जाजरकोट, सुशासनयुक्त जाजरकोट बनाउनका लागि हाम्रो प्रयास हो। यो नागरिकहरूले
धन्यवाद, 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 धन्यवाद।
यो बेला नागरिकहरूले सोच्ने अत्यन्तै महत्त्वपूर्ण बेला छ। यसका लागि।